टक्कै यहाँ साइकल राखिदिउँ। हाम्रो गाडी चाहिँ पार्किङ भयो होइन। यो चाहिँ हाम्रो गाडी पार्किङ स्थल। त्यहाँको हाम्रो दसैँ जस्तै हुन्छ कि त्यो टाइममा चाहिँ यो जम्मै सफा गरेर यहाँ चाहिँ पूजा गर्ने होइन, त्यस्तोहरू हुन्छ कि। अनि यो फुलहरू चढाइरहेको छ यहाँ कि।
हाम्रो तामाङमा चाहिँ हेर मनेराबमे भन्छ कि।
ए यो गिलासहरू कपहरू यहीँ छ होइन, यस्तो हुन्छ कि सर यसरी चाहिँ मान्छेहरूको आफ्नो यहाँ नामसाम लेखे होला है यो खान्जीमा, यस्तोहरू हुन्छ कि
होइन, यो त सबैको एउटै छ।
होइन होला, फरक फरक छ नि।
होइन,
त्यहाँ नाम हेर न, त्यहाँ माथि त्यो उ चाहिँ फरक फरक छ नि, नामहरू फरक फरक हो कि झन् फरक फरक छ कि टक्क यस्तो हुन्छ कि। यो मान्छेहरू चाहिँ सजाएर यसरी आफ्नो पिता पुर्खाको यो चाहिँ समाधि चाहिँ यसरी राखिरहेको हुन्छ। अनि दसैँको टाइममा त्यो टाइममा चाहिँ उनीहरूको हाम्रो दसैँ मना जस्तै हो कि।
यो जग्गालाई चाहिँ कति वर्ष पनि मर्नुभन्दा अगाडि नै एक टुक्रा चाहिँ किनेर राख्नुपर्ने है साथीहरू।
यसरी मार्बलले ट्याक्क यस्तो गरे हुन्छ, यस्तो सजाएर टक्क त्यो फुलसुल यसरी राखेको हुन्छ।
ल यो चाहिँ ठुलो चिहान रहेछ यार।
यो भर्खरै यिनीहरूले यो पूजाहरू गरे जस्तो छ।
यहाँ चाहिँ ओइलाइसकेको छ, पहिल्यै गरे होला।
यो चाहिँ एकदमै पुरानो रहेछ यो चाहिँ।
यो चाहिँ
यो हेर्नु ढुङ्गाको टक्क बनाएको है। यहाँ बुद्धको ऊ पनि छ साइडमा,
ढुङ्गामा हाम्रो बुद्ध है, बुद्ध भगवानको मूर्ति नै यहाँ छ।
यस्तो छ टन्नै।
यो भर्खरकै हो यार,
अनि त्यो कोही कोहीले मात्रै बनाउँछ क्या त्यो चाहिँ।
त्यो चाहिँ मलाई थाहा भएन।
यो चाहिँ मेन ऊ होला यो चाहिँ सुरुमा।
यो चाहिँ मन्दिरमा हाम्रो नेपालमा त्यो काठले बनाएको जस्तो कि सर्लक्क पहिला बनाएको जस्तो मूर्तिहरू।
यो चाहिँ झिँगटीको छाना जस्तो क्या टाइपको यस्तो हुन्छ।
यसलाई के लेख्या हो अब
यो चाहिँ ऊको फुलहरू ल्याएर रोपेर यस्तो गर्दो रहेछ,
मेटिसकेछ, नत्र त पढिदिन्थेँ मैले, मेटिसकेको रहेछ। खान्जी
यस्तो होला है। पिता पुर्खाको जम्मैको यस्तो यस्तो गरेर राखेको हुन्छ।
खान्जी त आउँछ नि, पानीले भिजी भयो।
पानी सानी परिरहेको, अघि पानी परिरहेको थियो, अहिले चाहिँ टक्क पानी सानी रहेर किराहरू चराचुरुङ्गीहरू कराइरहेको छ कि एकदमै। ल यत्रो ए यो विशाल छ क्या यहाँनिर मान्छेहरूको च्यान चाहिँ होला, धेरै छ यहाँ मान्छेहरूको चियान त।
मरेपछि नि स्वर्ग देख्न पाइनु पर्छ।
यस्तो राम्रो ठाउँमा चाहिँ मान्छेहरूले यहाँ चियान बनाएर टक्क राखेको छ क्या यस्तो।
त्यो चाहिँ त्यो ठाउँ चाहिँ स्वर्ग हो है साथीहरू।
यसरी चिया बगानको बिचमा मान्छेहरूको चियान।
गुरु होइन यो
बगाइन, अँ बगाइन।
बगैन गुरु
ल अब हामी चाहिँ यहाँबाट पनि फर्किन लागिरहेको, बिहानको 8:45 भयो। अब चाहिँ यहाँबाट फर्केर अब अघि आउँदा चाहिँ उकालो उकालो आएको थियौँ हामी, अब चाहिँ ओह्रालो ओह्रालो जाने हो टक्क फर्किँदा चाहिँ आनन्द हुन्छ।
सर्लक्क अब फर्किनु पर्यो। ल है त साथीहरू,
यो चिया बगानहरू वरिपरि पुरै चिया बगानहरू छ।
छ ल चिया बगान। हाम्रो नि मरेपछि त डाँडामा लगेर राख्छ, तर यस्तो हुँदैन हाम्रो यहाँ चाहिँ। टक्क ल यस्तो यस्तो डाँडा डाँडातिर यस्तो घर छेउमै राख्दो रहेछ मान्छेहरू मरेपछि नि।
बिहानको टाइममा घुम्न खुब आनन्द आयो।
बनाउनु चाहिँ सबैको यस्तै बनाउनु रहेछ, तर यस्तो अब किन्न सक्ने चाहिँ कहाँ हो,
कसको ऱ्याङकोट चाहिँ यहाँ झरेछ होइन, यसरी उडाउँछ भनेर ढुङ्गाले थिचेर राखिदिरहेको छ यार।
अब किन्न सक्ने ठाउँ राम्रो नै हुन्छ होला, नहुनेहरूले आफ्नो नजिकतिर राख्छ होला। यहाँ पनि
ल है,
वरिपरि चाहिँ पुरै
ल है विजय जाउँ,
इलामको जस्तै छ है चिया बगान।
इलामको जस्तै छ नि यो एकदम।
तल।